अब यो दशौं राष्ट्रिय खेलकुदको बारेमा कुरा आइ नै सकेको छ, समय कम छ, त्यसले गर्दाखेरि यो खेलकुद प्रतियोगितालाई समयभित्रै सम्पन्न गर्नका लागि जोड दिउँ। तर अहिले त्यो सम्भावना छैन भने पनि समयभित्रै गर्नुपर्छ भन्नेमा पनि फेरि किन जान पर्यो र? त्यो धेरै लामो समय लैजाने त होइन, कति चाहिने हो, तपाईँहरूको अध्ययनले के देखाउँछ, कति समयमा भने जसरी त्यो प्रतियोगिताको आयोजना गर्न सम्भव छ, त्यस पछाडि अगाडि बढौँ न। तर यसलाई अरू आलटाल गर्न मिल्ने फेरि ठाउँ रहँदैन है। अघि प्रसङ्गमा चर्चा आयो, के आधारले भयो थाहा छैन, तर चाहिँ कुन खेललाई कुन जिल्लामा भन्ने त त्यहाँको पूर्वाधारको कुरा होला, त्यहाँको जनजीवनसँग अलिकता लोकालिटीसँग खेल प्रेमी भावनासँग पनि जोडिया चिजहरू हुन्छ। अब हुम्लामा तपाईँ के भन्छ हकीको प्रतियोगिताको परिकल्पना गर्नुहुन्छ भने त गाह्रो चिज त होला।
हाम्रो यो खेलकुद क्षेत्रको महत्व बढ्दै गइरहेको र सीमित साधन र स्रोतका बावजुद पनि नेपाली खेलाडीहरूले वास्तवमै भन्ने हो भने विकास गर्दै गइरहेका, राष्ट्रको गौरव राख्दै गइरहेका, तर यो क्षेत्रमा लगानीको समस्या भइराखेको, यहाँ यो अन्तर्विरोधमा हामी छौँ। यो अन्तर्विरोधको कसरी समस्याको समाधान गर्ने भन्ने कुरा हामीले सोच्नुपर्नेछ र यसका सरकारी बजेटका अलावा सरकारले बजेट बढाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसका अलावा यसका साधन स्रोतहरू कसरी खोजी गर्ने, कसरी सीमित साधन स्रोतका बिचमा एउटा उच्चतम परिणाम निकाल्ने भन्ने विषयमा पनि ध्यान दिनुपर्ने जरुरी छ।
समग्र युवालाई समेट्ने गरी, युवालाई प्रोत्साहन दिने गरी, युवाको रोजगारी देशभित्रै सुनिश्चित हुने गरी युवा खेलकुद मन्त्रालयले के कस्तो कार्यक्रमहरू लिएर आएको छ? युवा तथा साना व्यवसायी रोजगारी कोष भनेर छ, अर्को युवा स्वरोजगार कोष पनि छ। श्रम मन्त्रालयसँग समन्वय गरेर यो कार्यक्रम अगाडि बढाउन किन ढिलाइ भइरहेको छ? तपाईँले एकचोटि मलाई, म यो डाटाको माग गर्दछु, आजसम्म यो कार्यक्रम अन्तर्गत कतिवटा प्रपोजल्स परेका छन्?